आज विशेष गरी प्रेस मिट बोलाएको मुख्य कारण चाहिँ के हो भन्दाखेरि आउँदो 24 र 25 जनवरी 2025 अर्थात् शुक्रबार र शनिबार माघ 11 र 12 गते यही बक्सा क्लब मैदानमा हामी समक्ष यहाँ मेरो देब्रेपट्टि बक्सा क्लब मैदान देखिरहेका छौँ। यहाँ दोस्रो गोर्खे माघे मिलन उत्सवको आयोजना हुन गइरहेको छ र विशेष गरी प्रेस मिट बोलाउनुको मुख्य कारण नै हो हाम्रो क्षेत्रमा, क्षेत्रदेखि बाहिर सम्पूर्ण डुवर्स अथवा डुवर्सदेखि बाहिर पनि जति पनि गोर्खा होस् अथवा अगोर्खा समुदाय सबैलाई हामी यस कार्यक्रममा आइदिने निवेदन गर्दछौँ। यो निवेदन गर्नको निम्ति नै प्रेस मिट बोलाएको हो र विशेष गरी 24 र 25 जनवरी जुन हाम्रो दोस्रो गोर्खा माघे मिलन उत्सव हुन गइरहेको छ त्यसको रूपरेखाहरू पनि यहाँ छोटकरीमा बताउन चाहन्छु म। 24 तारिक जुन चाहिँ हाम्रो 11 बजीदेखि एउटा विराट शोभायात्रा निस्कनेछ। यसको निम्ति सम्पूर्ण गोर्खा समुदायलाई डाँडाकाँडामा रहेका गाउँघर कमान बस्तीतिर रहेका सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि त्यस दिन जसरी भए पनि त्यस शोभायात्रामा सामेल हुनको निम्ति हामी शोभायात्रा यसै स्थानदेखि कारगिल चौक भएर फेरि यसै स्थानमा पुनः आउनेछौँ। त्यसपछि हामी मेलाको उद्घाटन गरिसकेपछि हाम्रो अतिथि कलाकारहरूद्वारा कार्यक्रम हुनेछ, साथमा जात गोष्ठीद्वारा जातीय नृत्य हुनेछ अनि रात्रि बेला हाम्रा अतिथि कलाकारद्वारा सांस्कृतिक कार्यक्रम पनि हुनेछ। दोस्रो दिन साहित्यिक गोष्ठी हुनेछ। डुवर्सका विभिन्न ठाउँबाट कविहरू आएर कविता पाठ गर्नेछन् भने रात्रि बेला फेरि अतिथि कलाकारहरूद्वारा कार्यक्रम हुने नै छ अनि रात्रि बेला फेरि सांस्कृतिक कार्यक्रम हुनेछ।
सर, थप जानकारी के राख्न चाहनुहुन्छ त?
यस हजुरहरूलाई नमस्कार भन्न चाहन्छु र जय गोर्खा अभिनन्दन जनाउँदै यहाँ विशेष अब जति पनि अब हाम्रो गोर्खा माघे मिलन उत्सव कमिटीद्वारा जुन एउटा तामझामले कार्यक्रमलाई सफल तुल्याउनुको निम्ति जुन कमर कसेका छौँ, सबै हाम्रो गोर्खा जाति र अगोर्खा जाति जति पनि यहाँ हाम्रो क्षेत्रमा रहेका छन् उहाँहरूलाई यस माघे मिलन उत्सवमा हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ।
एकैछिन सर, एकैछिन, यो अलिक साह्रो भयो नि।
र यस कार्यक्रममा आएर हाम्रो यहाँको गोर्खा माघे उत्सव जुन चाहिँ यहाँ उत्सव हुन गइरहेको छ, यो कार्यक्रमलाई विशेष आनन्द दियोस् र यस क्षेत्रमा हामी एकतामा कटिबद्ध छौँ भन्ने त्यो पनि एउटा सम्पूर्ण हाम्रो गोर्खा वा अगोर्खा समाजलाई पनि हामी यो मेसेज दिन चाहन्छौँ।
अन्य जानकारी आयोजक कमिटी अध्यक्ष।
सिलगढी गोर्खे हाट भन्नुहोस्, त्यो चाहिँ छँदैछ।
नमस्कार, जय गोर्खा। म गौतम गुरुङ, यो दोस्रो माघे मिलन उत्सवको अध्यक्ष। र म यही भन्न चाहन्छु कि समस्त हाम्रो जति डुवर्सभरिका छरिएर बसिएका गोर्खालीहरू छन् उनीहरूलाई यो 24 तारिक र 25 तारिक आफ्नो अमूल्य समय कुछ समयको लागि आफ्नो जातिको लागि आएर यहाँ दिनुहोस्। र हामीलाई आज हजुरहरूको सपोर्टको धेरै नै धेरैभन्दा पनि धेरै नै खाँचो परेको जस्तो लाग्यो मलाई। र म हजुरहरूसँग यही आह्वान गर्नु चाहन्छु कि हजुरहरू आएर हाम्रो यो जो शोभायात्रा छ, शोभायात्रामा सामेल भएर एकदमै राम्रोसँगले शोभायात्रा हामी सबैजना मिलेर सम्पन्न गरौँ र जोसको साथमा हामीले होस पनि पुऱ्याउँ। किनभने एउटा जब शोभायात्रा हुन्छ त एउटा रेलीमा केही पनि दुर्घटना नहोस् त्यस्तो भन्दै होइन, सबैजनाले मिलिमिसी आफू सतर्कता भएर कोही हाम्रो प्रशासनमाथि कोही त्यस्तो आँच नहोस्, कोही एम्बुलेन्स गइरहेको छ भने म हजुरहरूलाई आह्वान गर्न चाहन्छु कि त्यो एम्बुलेन्सलाई बाटो पहिला हामीले छोडिदिउँ। र त्यसै प्रकारले हाम्रो यो दोस्रो माघे मिलन उत्सवमा सिलगढीका गोर्खे हाट पनि आइरहेको छ। र हजुरहरूसँग म अझै एउटा नम्र बिन्ती गर्न चाहन्छु कि हजुरहरूले यो गोर्खे हाटबाट विभिन्न प्रकारको खाद्य सामग्रीहरू अनि वेशभूषाहरूको हाम्रो लगाउने कपडाहरू पोसाकहरू छ। हजुरहरू यहाँ त्यत्रो टाढोबाट गोर्खे हाटलाई हामीले यहाँ निम्त्याएको छौँ र हजुरहरूले त्यो जे पनि हुनसक्छ किनिदिनुहोस् भनी पनि म हजुरहरूलाई आग्रह गर्दछु। र एकदमै राम्रोसँगले हामी भव्य र सभ्य रूपले यो गोर्खे हाट मिलाउँ। र म समस्त गोर्खा जातिलाई मात्रै होइन, अन्य जातिलाई पनि हाम्रो कल्चरहरू हेर्नुको लागि तपाईँहरू आइदिनुहोस् भनी उहाँहरूलाई पनि हाम्रो म लगायत हाम्रो समितिको तर्फबाट एउटा आह्वान गर्छु कि हजुरहरू पनि हाम्रो गोर्खा जातिको आफ्नो एउटा जातीय त्यो प्रोग्राममा आएर हजुरहरू सामेल भइदिनुहोस् र हाम्रो गोर्खा जातिको माघे मिलन दोस्रो उत्सवको आनन्द लिनुहोस्।
अब मूलत प्रोग्राममा तपाईँहरूको यो अहिले जुन चाहिँ दुई दिवसीय प्रोग्राम छ है, यो दुई दिवसीय प्रोग्राममा सांस्कृतिक साहित्यिक प्रोग्राम पनि छ। यो के के पाराले तपाईँहरूले यो सम्पन्न गर्नुहुँदैछ?
हामीले साहित्यिक सांस्कृतिक प्रोग्रामहरूलाई चाहिँ अब जस्तै मेरो अब प्रिय मित्र यहाँ चन्दन भट्टराईज्यूले भर्खरै भन्नुभयो हाम्रो जो सञ्चालित हुन्छ त्यो प्रोग्राम चाहिँ हाम्रो फर्स्ट तपाईँको शोभायात्रादेखिको हुनेछ। शोभायात्रा जस्तै सम्पन्न भएर हामी यहाँ हाम्रो इन्ट्रेन्स मेन गेटमा आइपुग्छौँ। हाम्रो रिबन काट्ने कार्यक्रम हुनेछ। रिबन काट्नेको लागि हामी चिफ गेस्ट चाहिँ अहिले भर्खरै हामीले भन्नु सक्दैनौँ को हुनेछ। र त्यसै प्रकारले रिबन काटेपछि हाम्रो त्यहाँ हाम्रो जाति गोष्ठीको जो नृत्यहरू छ, उहाँहरूको जो पनि प्रोग्राम उहाँहरूले लिएर आउनुहुन्छ त्यो प्रोग्रामको त्यहाँ प्रस्तुति हुनेछ। र साथै जो बाहिरबाट आउनुहुन्छ अतिथिहरू, उहाँ अतिथिहरूलाई सम्मान पनि हुनेछ। र हामीले जसरी हाम्रो छिमेकी राज्य सिक्किमका चन्द्रबहादुर गुरुङज्यूलाई पनि हामीले निम्त्याएको छौँ र उहाँले कतिपय नेपाली फिल्महरूमा, पिक्चरहरूमा उहाँले गीत पनि गाइसक्नु भएको छ र उहाँले पनि आफ्नो एक दुईवटा प्रस्तुति दिनेछन्। र त्यसै प्रकार हाम्रो छिमेकी पूर्वतिर जाउँ भने पूर्व राज्य आसामका चेली उपासना रिजाल पनि आइरहेको छ यहाँ र उहाँले पनि केही आफ्नो प्रस्तुति दिनेछ र उहाँ भोइस अफ नेपालमा पनि पुगिसकेकी चेली हुन्।
धन्यवाद सर।
लास्ट सर एउटा।
राख्नुहोस् न, के राख्नु छ?
र अन्तमा सबैलाई एउटै आह्वान गर्न चाहन्छु, 24 र।